यसलाई अब प्रिन्सिपल एक्सिस यो भयो, एलोङ एक्सिस कट गरे पनि थिकनेस सेम रहन्छ, थिकनेस सेम छ भने पावर पनि सेम, फोकल लेन्थ पनि सेम हुने भयो भनेर सिकाएको थिएँ नि मैले। यसको focal length capital F, power capital P छ। यसको स्मल फोकल पावर सेम हुन्छ, थिकनेस सेम, फोकल लेन्थ पनि सेम है। अनि perpendicular to the axis cut गर्दा के हुन्छ भनेको थिएँ मैले, perpendicular to the axis cut गर्दा अब यसको थिकनेस हाफ भयो, थिकनेस हाफ हुँदाखेरि के हुने भयो त पावर पनि हाफ हुन्छ, फोकल लेन्थ के हुन्छ, फोकल लेन्थ डबल हुन्छ। यो कुरा आयो है। यी कुराहरू त हामी डिस्कस गर्न सकिहाल्छौँ, यसमा अघिल्लो क्लासमा हामी भनिसक्यौँ है, सक्छौँ नि यसमा। अब कटिङ अफ लेन्समा हामीले कुरा गरिसक्यौँ। अब यसमा आउँछौँ हामी डिफेक्ट अफ लेन्स भाइ बहिनी, डिफेक्ट अफ लेन्स। लेन्सको डिफेक्टलाई अब तिमीहरूले यसरी बुझ्ने, mainly two types of defect, एउटा क्रोमेटिक एबिरेसन, अर्को स्फेरिकल एबिरेसन है। क्रोमेटिक एबिरेसन के होला त भाइ पनि? यो क्रोमेटिक एबिरेसन भनेको क्रोमेटिक एबिरेसन भनेको पहिला यसलाई बुझौँ त। क्रोमेट भनेको कलर, क्रोमेट भनेको chromat colour aberration, chromat colour aberration defect. कलरमा डिफेक्ट, कस्तो कलरमा डिफेक्ट भन्दाखेरि क्रोमेट कलर एबिरेसन डिफेक्ट। अब यस्तो नि भयो, कलर डिफेक्टको मतलब के बुझ भन्दा सपोज कुनै एउटा लेन्स छ हेर, लेन्समा अब यो lens is also like a small angle prism, तिमीलाई यो त थाहा छँदैछ। Lens is also like a small angle prism भाइ पनि थाहा छ नि होइन? Lens is also like a small angle prism.
sir. sir,
हजुर भन।
यहाँदेखि स्टार्ट नै भयो अहिले।
जस्ट स्टार्ट भएन नो। ल, डिफेक्ट अफ लेन्स सुरु गरेँ मैले।
हुन्छ।
Lens is also like a small angle prism. यो स्मल एङ्गल प्रिजममा जब हामी व्हाइट लाइट पास गर्यो, यो व्हाइट लाइट है, व्हाइट लाइट पास गर्यो भने अब बुझ त, लेन्स व्हाइट लाइट मतलब सातवटा कलर है, व्हाइट लाइट पास गर्दै गर्दा सबसे बढी कुन डेभिएट हुन्छ, कुन कलरको लाइट मस्ट डेभिएट हुन्छ?
Red.
Violet,
ओ violet light must deviate हुन्छ। ल यहाँनिर फोकस हुन आयो, रेड लाइट लिस्ट डेभिएट हुन्छ, यहाँनिर पुग्ने भयो। भनेपछि लेन्सले सातवटै कलरको लाइटलाई एक्सिसको एउटै पोइन्टमा फोकस गर्न सक्छ त? सक्छ कि सक्दैन?
सक्दैन।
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 सक्दैन, सक्दैन। Inability of lens to focus all the colors of light at a single point. लेन्सले सातवटै कलरको लाइटलाई एक्सिसको एउटै पोइन्टमा फोकस गराउन सकेन। कुन टाढा पुग्यो? रेड।
रेड।
कुन नजिक? भायोलेट।
भायोलेट।
लेन्सको फोकल लेन्थ कुन लाइटको लागि सबभन्दा बढी?
red,
violet के रेड?
को लागि।
कुनको लागि सबभन्दा कम?
रेडको लागि।
violet,
violet.
भायोलेटको। भनेपछि लेन्सले सातवटै कलरको लाइटलाई एक्सिसको एउटै पोइन्टमा फोकस गर्न सक्यो त? सक्यो कि सकेन?
सकेन। सकेन।
circle,
सकेन, सकेन। त्यही नसक्ने डिफेक्टलाई नै हामी के भन्छौँ त? क्रोमेटिक
chromatic.
Chromatic aberration.
एबिरेसन भनेको inability of lens, inability of lens, inability of lens to focus, inability of lens to focus all the colors, all the colors of light, all the colors of light. Inability of lens to focus all the colors of light, all the colors of light at a single point, at a single point of principal axis, at a single point of principal, at a single point of principal axis is known as. यसलाई हामी के भन्यौँ भाइ बहिनीहरू? लेन्सले सातवटै कलरको लाइटलाई एक्सिसको एउटै पोइन्टमा फोकस गराउन नसक्ने लेन्सको यो डिफेक्टलाई नै हामी के भनिन्छ? क्रोमेटिक एबिरेसन। अब त्यसो भए कुन लेन्सको कुन लाइटको लागि फोकल लेन्थ बढी भन्ने कुरा त यसै पनि भन्न सक्यौ। Focal length of lens is maximum for Red light, minimum for violet light भाइ पनि, मिनिमम फर भायोलेट लाइट। लेन्सको focal length maximum for red, minimum for violet. अब सुन, लेन्सले सातवटै कलरको लाइटलाई एक्सिसको एउटै पोइन्टमा फोकस गर्न त सकेन। एक्सिसको कति लेन्थ अकुपाई गरेर त भायोलेटदेखि रेडसम्मको डिस्टेन्स अकुपाई गरेको छ कि छैन हेर त। यो लेन्थ हो, एक्सिसको यो लेन्थलाई हामी के भन्छौँ हेर त। एक्सिसको यो लेन्थ सातवटै कलरको लाइटले अकुपाई गरेको एक्सिसको यो लेन्थलाई भनिन्छ भाइ बहिनीहरू लङ्गिचुडनल क्रोमेटिक एबिरेसन। के रे, के भनिन्छ रे? Longitudinal chromatic aberration, longitudinal chromatic aberration, longitudinal chromatic aberration equals to के होला त? Longitudinal chromatic aberration
FR minus.
FR minus FP. कुरा बुझ्यो? हेर त, यो देखाएको मैले एफआर माइनस एफपी, यो डिस्टेन्स भनेको एफआर माइनस एफपी भएन त? भयो एफआर माइनस एफपी। अब यसको डेरिभेसनतिर त जानु पर्दैन, नजाउँ हामी। एफआर माइनस एफबी के आउँछ हेर, FR minus FP equals to omega F, omega F, FR minus FP equals to omega F, omega F. Omega भनेको के त? सिकाएको थिएँ नि मैले अघिल्लो क्लासमा, ओमेगा, ओमेगा डिस्पर्सिभ power हो, डिस्पर्सिभ पावर है, डिस्पर्सिभ पावर।
Dispersive power.
यहाँ फर्मुला के आउँछ? डिस्पर्सिभ पावर, त्यसकै ठाउँमा ओमेगा रिप्लेस गरेको है। Mu V minus mu R upon mu minus one, यसलाई यो ओमेगाको ठाउँमा रिप्लेस गर्यो। यही पनि सोधिराखेका हुन्छ नि, ध्यान राख। रेड लाइटको फोकल लेन्थ 10 सेन्टिमिटर छ, भायोलेट लाइटको focal length 9.8 centimeter. Find the longitudinal chromatic aberration भनिदिन्छ। अब इजिली गर्न सकिहाल्यो, 10 minus 9.8। Clear भाइ पनि? क्लियर? ल, अब यो आइसकेपछि यो त लङ्गिचुडनल क्रोमेटिक एबिरेसन भइहाल्यो। अब dispersive power, longitudinal chromatic aberration पछि मिररमा क्रोमेटिक एबिरेसन छ कि छैन? मिररमा छ कि छैन?
छैन।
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 छैन, मिररमा क्रोमेटिक एबिरेसन छैन भनेपछि no chromatic aberration in mirror, no chromatic aberration in curve mirror. Curve मिररमा chromatic aberration छैन भनेपछि फोकल लेन्थ कुन लाइटको बढी? So
Focal length equal हुन्छ।
very good, focal length is, so focal length is
Equal for all light, all colors.
same for all colors है। सेम फर, मैले मिररमा पनि सिकाएको थिएँ तिमीहरूलाई, same for all colors. So focal length is same for all colors, मतलब रेडको होस् कि भायोलेटको होस् सबैको same. FR equals to FP, focal length is same for all colors, same for all colors. कुरा बुझ्यौ नि भाइ बहिनीहरू? अब मिररमा त क्रोमेटिक एबिरेसन छैन, लेन्समा क्रोमेटिक एबिरेसन भएको, लेन्समा भएको क्रोमेटिक एबिरेसनलाई हटाउनु पर्यो। क्रोमेटिक एबिरेसन हटाउनलाई हामी एउटा कम्बिनेसन बनाउँछौँ भाइ बहिनी, त्यो कम्बिनेसनलाई भन्छ के?
Achromatic combination.
Achromatic combination, achromatic combination of lenses. लेन्सहरूमा भएको क्रोमेटिक एबिरेसन हटाउन बनाइएको अपोजिट नेचरका लेन्सहरूको combination is called achromatic combination of lenses, achromatic combination of lens. अब यस्तो भइदियो भाइ बहिनीहरू, अक्रोमेटिजमको लागि यो कुनै एउटा कन्भेक्स लेन्स छ, कन्भेक्स लेन्सको कन्ट्याक्टमा के गर्ने? अर्को यो कन्केभ लेन्सलाई राखिदिने।
कन्भेक्स लेन्सको कन्ट्याक्टमा मैले यो कन्केभ लेन्सलाई राख्दिएँ है। कन्केभ लेन्स, कन्केभ लेन्सलाई राखिसकेपछि अब यस्तो हुन्छ क्या भाइ बहिनीहरू है त। जब हामी यसमा लाइट पास गर्यौँ, व्हाइट लाइट पास गर्यौँ, यो त प्रिन्सिपल एक्सिस भइहाल्यो। व्हाइट लाइट पास गर्यो, यो व्हाइट है, व्हाइट लाइट पास गर्दै गर्दा अब यो कन्भेक्स लेन्सले व्हाइट लाइटलाई सातवटा कलरमा स्प्लिट गरिदिन्छ। सबभन्दा बढी कुन डेभिएट हुन्छ? भायोलेट। सबभन्दा बढी भायोलेट डेभिएट हुन्छ। सबभन्दा कम कुन रे भाइ बहिनीहरू?
Red.
Red. हेर है, यहाँ बुझिरहेको छौ नि हो। ल यो lens through white light pass गर्दा यो सातवटा कलरमा स्प्लिट भयो। मस्ट डेभिएट हुने भायोलेट तल छ, लिस्ट डेभिएट हुने रेड माथि छ। फेरि यहाँबाट पास हुँदै गर्दा फेरि सातवटै कलरको लाइट यसले एउटै पोइन्टमा मिट गराइदियो भाइ बहिनीहरू। यसरी अब यहाँबाट इमर्ज हुँदा कुन कलर भएर इमर्ज हुने भयो?
White color.
White. सातवटै मिट भएपछि व्हाइट। अनि यो कन्भेक्स भनेको यस्तो हुन्छ क्या भाइ, यो कन्भेक्स भनेको क्राउन ग्लास हो। क्राउन, यसलाई हामी क्राउन ग्लास भन्छौँ। कम्पेरिटिभली रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ, अलि डेन्स हुन्छ फ्लिन्ट भन्दा। अनि यसलाई हामी के भन्छौँ? यो ग्लास
Flint.
Flint glass. एउटा क्राउन ग्लास, अर्को फ्लिन्ट ग्लास है। अब क्राउन ग्लास कम्पेरिटिभली हायर डेन्सिटीको छ, मतलब यो बढी पावरको छ। त्यही भएर फाइनल्ली अब इक्विभ्यालेन्ट पावर किन के आउँछ यिनीहरूको हेर त, P1 minus P2, किन कन्केभ छ सेकेन्ड। अनि यहाँ कस्तो हुन्छ भन्दा P1 greater than P2, P1 greater than P2 हुनाले P equivalent के भयो?
Positive.
P equivalent positive आउने भयो। P equivalent positive आयो भनेपछि त फाइनल्ली कन्भर्ज हुने भयो कि डाइभर्ज हुने भयो?
Converge.
Converge.
Converge हो। कुन कलर भएर इमर्ज भयो त्यहाँबाट निस्किँदा यो लाइट? अब White भएर इमर्ज भयो भनेपछि त यहाँ त कुन कलर भएर निस्क्यो?
White.
White.
White. अब त्यसो भए व्हाइट लाइट यो भइसकेपछि अनि लेन्सले हेर त, लेन्सले सातवटै कलरको लाइटलाई अब यस्तो भयो, यहाँ अब व्हाइट लाइट व्हाइटै भएर निस्क्यो नि। कोरम्याट छ त भाइ बहिनीहरू? कोरम्याट छ कि छैन? कोरम्याट छैन। त्यही कोरम्याट हटाउन बनाइएको यो अपोजिट नेचरका लेन्सहरूको यो कम्बिनेसनलाई नै हामी के भन्यौँ भाइ बहिनीहरू?
Achromatic.
Achromatic combination. अगाडि ए राखेपछि नभएको भन्ने बुझ के, अगाडि ए राखेको छ नि। न्युक्लियस भएकोलाई के भन्छौ? न्युक्लियस भएकोलाई
Nucleated. Nucleated.
न्युक्लिएटेड।
Nucleated.
Nucleus नभएकोलाई
Enucleated.
एन्युक्लिएटेड। त्यस्तै चाहिँ कोरम्याट भएकोलाई
Chromatic.
Chromatic, नभएकोलाई
Achromatic.
Achromatic. त्यही त भयो, कुरा बुझौँ नि है। भनेपछि त्यही भयो, न्युक्लियस नभएको के अरे एन्युक्लिएटेड, कोरम्याट नभएको
Achromatic.
Chromatic, count नभएको
Uncount, non count,
Uncountable.
Account, अनि Count नभएको अकाउन्ट हुन्छ
account.
Uncountable.
हो।
Uncountable.
फेरि काउन्ट नभएको अकाउन्ट भनौला र बर्बाद गरौँला ल है। ल यहाँ सबैमा ए राख ल।
Discount.
भनेपछि त्यही कोरम्याट हटाउन बनाइएको कम्बिनेसनलाई अक्रोमेटिक भन्यौ। अब यहाँ तिमीहरूलाई जान्नुपर्ने पोइन्ट, मेन तिनवटा थ्योरिटिकल पोइन्ट त जान्नै पर्यो। अक्रोमेटिजमको लागि कस्ता लेन्स लिने? फर अक्रोमेटिजम, ल भन, फर यही सोधिन्छ नि, फर अक्रोमेटिजम, अक्रोमेटिजमको लागि गर्नु हुनुपर्ने point, one convex lens and another concave lens, one concave lens and another concave lens in contact. अक्रोमेटिजमको लागि। अर्को अक्रोमेटिजमको लागि के चाहिन्छ हेर, अक्रोमेटिजमको लागि अर्को जान्नुपर्ने पोइन्ट, दुईटा कन्ट्याक्टमा राख्यो नि। अनि यो कम्बिनेसनमा डिस्पर्सन छ कि छैन? छ
छैन।
छैन।
नेट हेर, डिस्पर्सन छैन, डेभिएसन छ कि छैन?
छ।
छ, डेभिएसन छ। किन भन्दा यो डिरेक्सनबाट टर्न भयो नि, डेभिएसन छ भनेपछि यो कम्बिनेसनलाई डेभिएसन भएको डिस्पर्सन नभएको भन्छ। के भन्ने त? डेभिएसन अल्सो कल के पनि भन्ने यो कम्बिनेसनलाई?
Deviation without dispersion.
Also call deviation without deviation, also called deviation without dispersion, also called deviation without dispersion. अर्को यहाँ जान्नुपर्ने, अक्रोमेटिक लेन्स थ्रु बन्ने इमेजको कलर कस्तो भन्छ? कस्तो कलर?
White.
White.
Good Kancha. Color of image, color of image is white. अनि अक्रोमेटिक लेन्सको focal length is maximum for red light, violet light अथवा सेम फर अल के दिन्छौ भन?
Same for all.
Same.
हो, अक्रोमेटिक भनेपछि त सबैको सेम बनाइयो है। Focal length is same for,
All.
focal length is same for के त? Same for all colors, all colors of light. Focal length is same for all colors of light. Clear? कुरो बुझ्यौ? अनि सुन, फर अक्रोमेटिजम त्यो लामो डेरिभेसनमा त गइराख्नु पर्दैन, यो रिलेसन सम्झिने है। फर अक्रोमेटिजम, अक्रोमेटिजमको लागि सुन है त, अक्रोमेटिक हुनको लागि कस्तो कन्डिसन अबे गर्नुपर्छ भन्दा त्यो दुईटा लेन्सको dispersive power ratio must be equal to ratio of their focal length. Omega 1 upon omega 2 is equals to minus f1 upon f2. Ratio of dispersive power must be equal to the ratio of their focal length. तिनीहरूको डिस्पर्सिभ पावरको रेसियो फोकल लेन्थको रेसियोसँग के हुनु पर्यो भाइ बहिनीहरू?
Equal.
Dispersive पावरको ratio must, negative साइनको meaning के?
Lens are opposite in nature.
नेगेटिभको meaning हो lenses are of opposite nature. Lenses are of opposite nature भनेको एउटा कन्भेक्स हो भने अर्को के हो त? Lenses are of opposite nature. कुरो बुझ्यौ? अब सुन, यहीँनिर सोधिदिन्छ क्या, यसरी बुझ। अनि यसलाई यस्तो पनि लेख्न पाइयो, omega 1 upon omega 2 equals to minus P2 upon P1 लेख्न पाइन्छ भाइ बहिनीहरू? पाइन्छ पावरको टर्ममा, अथवा कहिलेकाहीँ यही टर्ममा सोधिदिने गरेर आउँछ, यो पनि जान है।
पाइन्छ।
Omega 1 P1 equals to minus omega 2 P2। अब अक्रोमेटिजमको लागि यस्ता लेन्स लिनु पर्यो कि ती लेन्सहरूको डिस्पर्सिभ पावर र पावरको प्रोडक्टको भ्यालु के आउनु पर्यो? यो लेन्स छ नि, यसको डिस्पर्सिभ पावर ओमेगा 1 अनि यसको पावर अफ लेन्स P1, यसको dispersive power omega 2, power of lens P2। किन डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियल हो भनेपछि त डिस्पर्सिभ पावर पनि फरक छ नि। यसको ओमेगा 1 P1 जति आउँछ, यसको omega 2 into P2 value पनि त्यति नै आएको हुनु पर्यो है। अलरेडी सिलेक्ट गर्दा त्यस्तो टाइपको सिलेक्ट गर्नु पर्यो भनेपछि के हुनु पर्यो? For achromatism the product of भाइ पनि के त? Product of power and product of power and dispersive power. The product of power and dispersive power must be के हुनु पर्यो? Must be product of power and dispersive power must be equal. Power र dispersive power को product को भ्यालु के हुनु पर्यो भाइ बहिनीहरू? Product of power and dispersive power must be equal. Clear?
Yes, sir.
बुझौ कुरो बुझौ?
सर।
हजुर भन।
सर, त्यो एक्चुअली सर त्यो क्रोमेटिक एब्रिभेसन गर्यो त्यो स्लाइड देखाइदिनु।
किन बल्ल आयौ?
होइन सर, बत्ती गएको थियो कि त्यसले।
कसले बत्ती काटिदिएको तिम्रो भन।
सर, तराईतिर यस्तै हुन्छ।
बत्ती काट्ने मान्छे को?
Sir, second slide. Sir, second slide.
त्यसलाई के गर्ने थाहा छ?
हजुर।
बत्ती काट्ने मान्छेलाई के गर्ने?
बोलाउने।
बोलाएर के गर्ने त सुरुमा?
चिया नास्ता खुवाउने।
घाँटी काटेर।
आरती देखाउन सर।
चिया मात्रै खुवाउने?
पनिर। मासु खानु मासु।
ल अनि शाकाहारी होला, शाकाहारी होला, सोह्र श्राद्ध भन्ला, नखाला।
फिजिक्स पढाउने।
ल अब हेर
करेन्ट खुवाउनु पर्छ उसलाई।
के खुवाउने?
पनिर।
ल अब सुन, पानीमा छ्याङ हालेर खुवाइदेऊ, छ्याङ। ल अब सुन, यहाँ कुरा के छ भन्दा यसको क्वेसन न्युमेरिकली यस्तो दिए भाइ, त्यसलाई एउटा क्वेसन लेखाउँ त। The ratio of dispersive power, the ratio of dispersive power of lenses, dispersive power of lenses used for achromatism, used for achromatism is 1:2. The focal length of convex lens, focal length of convex lens is 20 centimeter. Find the focal length of duplet. Find the focal length of duplet. Try गर्छौ? Find the focal length of duplet. के भन्न खोजेको कुरो बुझौ? डुप्लेटको मिनिङ
दुइटै लेन्सको।
कन्ट्याक्ट वाला, कम्बाइन वाला। यस, कम्बाइन वाला हो। यस्तो हो नि बाहिर मैले गर्दौँ।
F1 10 centimeter and F2 minus 20 centimeter.
त्यो होइन, डुप्लेट चाहियो नानु, डुप्लेटको चाहियो, डुप्लेटको। यस्तो छ, ओमेगा वान डिस्पर्सिभ पावर त थाहा छ तिमीहरूलाई, omega one upon omega two equals to minus F1 upon F2 हुन्छ, ठिक ठिक हो। अनि omega one upon omega two दिएको छ 1/2। यसो गऱ्यो भने F2 के आयो भन? F2 equals to
Minus 2 F1.
minus 2 F1। F1 दिएको छ कति? 20। 2 इन्टु 20 कति?
-40।
-40। अब डुप्लेट भनेको छ नि त भाइ बहिनी, डुप्लेट भनेको कम्बाइन्ड क्या, एउटा यो छ, योसँग कन्ट्याक्टमा अर्को यो राख्यौँ, डुप्लेट भनेको combined. 1 by F equivalent equals to के हुने भयो त? Combined. 1 by F1, F1 कति? 20। F2 कति? -40।
Minus.
अब यसो गर्दा यो कति आयो? 40 आयो। 2 माइनस 1 हुन आयो, 1 बाई एफ इक्विभ्यालेन्ट भयो। अब हामीलाई चाहिएको एफ इक्विभ्यालेन्ट 1/40 भइसकेपछि एफ इक्विभ्यालेन्ट के त?
40।
40 सेन्टिमिटर। ओके ओके छ, ओके छ कि छैन भन?
छ सर।
छ सर।
सकिन्छ? कन्फर्म सकिन्छ हैन? ल अब यो त क्रोमेटिक एबिरेसनमा यति जान्ने तिमीहरूले। अब हामी कुरा गरौँ स्फेरिकल एबिरेसन भाइ पनि। स्फेरिकल एबिरेसन, स्फेरिकल एबिरेसन भनेको सेपले गर्दा हुने डिफेक्ट। सेपले कस्तो सेप त? लेन्सको सेप कस्तो है त? स्फेरिकल एबिरेसन भनेको के हो भन्दा यो कुनै कन्भेक्स लेन्स, यहाँ ध्यान देऊ है, ध्यान दिइरहेछौ नि कि छैन? ध्यान दिइरहेछौ?
Yes, sir.
हजुर।
ल,
Yes, sir.
अब यो लेन्स भयो, कुन लेन्स? कन्भेक्स लेन्स भयो, it is convex lens. अब लेन्सको सेप त स्फेरिकल छ, यो लेन्स भए। यो लेन्समा अब कुरा के आयो भन्दा भाइ बहिनीहरू यसरी बुझ त, यो हामी कुनै कन्भेक्स लेन्स लियौँ अनि प्रिन्सिपल एक्सिसको नजिकबाट जाने लाइटलाई हामी के भन्छौँ? प्रिन्सिपल एक्सिसको नजिकबाट जाने लाइट, यी लाइटलाई के भन्छौँ थाहा छ?
Paraxial ray, Paraxial ray,
Marginal ray.
नजिकको त प्याराक्सियल, प्रिन्सिपल एक्सिस नजिकको प्याराक्सियल रेज, अनि प्रिन्सिपल एक्सिस भन्दा अलि माथिका यम for माथि, माथि फर यम फर माथि, माथि फर के बुझ?
marginal, marginal rays.
Marginal.
Marginal raise. लेन्सले प्याराक्सियल raise र मार्जिनल रेजलाई एउटै पोइन्टमा फोकस गर्न सक्छ?
सक्दैन।
सक्दैन। मार्जिनललाई बढी डेभिएट गर्यो, यहाँनिर कुन टाढा पुग्छ, कुन पर पुग्छ?
Paraxial.
प्याराक्सियल पारा पारा।
टाढा पुग्छ।
प्याराक्सियल पर पुग्छ। सम्झिन गाह्रो लाग्यो भने किन पुग्यो त अहिले मैले सिकाउँला। तिमीहरूलाई सम्झिन गाह्रो कुन टाढा पुग्छ भन्न गाह्रो लाग्यो भने यसरी बुझ, PARA के?
पर।
PARA
पारा। पारा।
पर।
पर, PARA पर, पर भनेपछि PARA पर, पर भनेको के? पारा होइन है, पर, पर भनेको टाढा। कुन टाढा पुग्ने भए?
Paraxial.
प्याराक्सियल। किन पर पुग्यो त? कुरा त यहाँ छँदैछ, सम्झिने आइडिया यही है। त्यही भएर लेन्सको फोकल लेन्थ सबै कलरको केसमा सेम भयो त?
भएन।
भएन।
भएन। प्याराक्सियलको बढी भयो, मार्जिनलको कम भयो। यसरी लेन्सले मार्जिनल र प्याराक्सियल लाइटलाई एउटै पोइन्टमा फोकस गर्न सक्यो?
सकेन।
सकेन। त्यही नसक्ने डिफेक्टलाई नै हामी के भनौँ?
Spherical aberration.
Spherical aberration. Spherical aberration भनेपछि लेन्सले प्याराक्सियल र मार्जिनललाई एउटै पोइन्टमा फोकस गराउन नसक्ने लेन्सको यो डिफेक्ट हो स्फेरिकल एबिरेसन। किन सकेन भन्दा यस्तो हुन्छ के, सपोज यो कुनै लेन्स छ, नसक्नुको रिजन पनि बुझ्छौ भने यस्तो भएर प्रिन्सिपल एक्सिस नजिकबाट गएका छन् प्याराक्सियल, अलि माथिबाट गएका छन् मार्जिनल। अनि मार्जिनलको के हुने भयो भन्दा नर्मल त टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन हो नि, यो नर्मल भयो यहाँनिर, अनि यहाँनिर यो नर्मल आयो। एङ्गल अफ इन्सिडेन्स मार्जिनलको बढी छ कि प्याराक्सियलको?
मार्जिनल।
मार्जिनल।
मार्जिनलको बढी छ नि भाइ बहिनीहरू। यहाँ अलि हाइली डेभिएट भए यिनीहरू, अनि यहाँ चाहिँ अलि स्लाइड डेभिएट भयो। फेरि यहाँ पनि नर्मलको अवस्था त यस्तै त हो नि होइन, त्यसले गर्दा यहाँ मार्जिनल अलि बढी डेभिएट भए, प्याराक्सियल कम डेभिएट भएर प्याराक्सियल पर पुग्यो, मार्जिनल नजिक। यसरी लेन्सले मार्जिनल र प्याराक्सियल लाइटलाई एउटै पोइन्टमा फोकस गर्न सक्यो त?
सकेन।
सकेन। त्यही नसक्ने डिफेक्टलाई के भन्ने त?
सर, एकचोटि अझ भनिदिनु न।
के अरे बाबु,
त्यो फिगर एकचोटि अझ बुझाइदिनु न।
कुन यताको मैले यो बुझाउने वाला फिगरलाई
हजुर सर।
यसरी बुझ न तिमीले हेर, यो सेप कर्भ छ हेर, यो लेन्सको यो स्फेरिकल सेप। अब यहाँ कस्तो हुन्छ भन्दा कान्छ, यो प्याराक्सियल रेजहरू भए, यिनीहरू मार्जिनल। अनि तिमीलाई यस्तो केसमा नर्मल लिने भनेको टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन भनेको थिएँ नि मैले, यो नर्मल बुझ्यौ, यहाँ यो नर्मल, अनि यहाँ यो नर्मल।
Yes sir.
एङ्गल अफ इन्सिडेन्स मार्जिनलको बढी देख्यौ कि प्याराक्सियलको? ल भन मलाई।
मार्जिनल।
मार्जिनलको। अनि टुवार्ड्स हुँदाखेरि अलि हाइली डेभिएट भए यिनीहरू, यी त एङ्गल अफ इन्सिडेन्स कम छ, त्यसले गर्दा अलि स्लाइट डेभिएट भए, टुवार्ड्स त छ तर अलि स्लाइट डेभिएट। फेरि यतातिर जाँदा यो नर्मल, यहाँ पनि फेरि के हुने भयो, मार्जिनल अलि हाइली डेभिएट भए, प्याराक्सियल अलि लेस डेभिएट भएर यतातिर पुग्यो भनेपछि लेन्सले मार्जिनल र प्याराक्सियललाई एउटै पोइन्टमा फोकस गर्न सक्यो? सक्यो कि सकेन?
सकेन।
सकेन।
सकेन। त्यही नसक्ने डिफेक्टलाई नै हामी के भन्यौँ त? Spherical aberration.
spherical Aberration.
त्यो केले गर्दा आइदियो यस्तो? सेपले गर्दा। यही डिफेक्टलाई स्फेरिकल एबिरेसन भन्ने है। सेपले गर्दा, कस्तो सेपले गर्दा? कर्भ सेपले गर्दा, स्फेरिकल सेप। भनेपछि यो डिफेक्ट मिररमा छ कि छैन?
छ।
मिररमा पनि हुन्छ भाइ बहिनीहरू। मिरर पनि यो यस्तो कर्भ मिरर भयो, अनि यसको यो प्रिन्सिपल एक्सिस। अब यिनीहरू भए प्याराक्सियल, यिनीहरू भए मार्जिनल। अब मार्जिनलमा एङ्गल अफ बढी छ, त्यसले हाइली डेभिएट हुन्छ, अनि प्याराक्सियल अलि यतातिर पुग्छ। भनेपछि लेन्समा मात्रै होइन मिररमा पनि छ है भाइ पनि यो डिफेक्ट। भनेपछि यो डिफेक्टबाट मिरर पनि फ्री छैन, लेन्स पनि फ्री छैन। भनेपछि मिररमा पनि फ्री छैन, त्यही भएर अब यस्तो भइदियो, Spherical aberration also takes place in, यो पनि नोट गर त, Spherical aberration also takes place in, also takes place in केमा? Also takes place in lens and curve mirror. कुरो बुझौ, लेन्स एन्ड कर्भ मिरर है। तर क्रोमेटिक एबिरेसन,
मिरर मात्रै,
क्रोमेटिक एबिरेसन त लेन्समा मात्र, तर स्फेरिकल एबिरेसन लेन्समा पनि हुन्छ, मिररमा पनि हुन्छ, यसरी थाहा पाउने है।
लेन्स मात्रै, लेन्स
अब यहाँनिर अब यसको डेरिभेसन त छैन, केही थ्योरिटिकल पोइन्ट जान्नु पर्यो है। केही थ्योरिटिकल पोइन्ट कसरी जान भन्दा यस्तो भयो,
सर, अगाडिको स्लाइड देखाउनु न।
कुन यो जस्ट अगाडिको,
सर, एकपल्ट देखाउनु न।
ल भयो, भएन नो?
भयो सर।
ल, in order to remove, in order to minimize the spherical aberration, in order to minimize the spherical aberration, in order to minimize the spherical aberration, spherical aberration कसरी मिनिमाइज गर्ने त? In order to minimize the spherical aberration, spherical aberration कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने पोइन्ट यस्तो भयो। अब यो लेन्स छ नि भाइ, अघि मैले गरेको थिएँ नि, यस्तो भयो, यही लेन्समा हेर त, यति पार्ट ब्लक गरिदिउँ, यो लेन्सको यति पार्ट ब्लक गरिदियो भने मार्जिनल लाइट जान पाए कि पाएन भन त?
पाएन।
आएन,
पाएन। कुन मात्र गयो?
प्याराक्सियल।
प्याराक्सियल।
प्यारेक्सियल। अब एबिरेसन मिनिमाइज भएन त, टोटल हट्ने भन्दा पनि कम त भयो नि। अथवा मार्जिनलहरू ब्लक, प्यारेक्सियल ब्लक गरेर कुनलाई मात्र जान दिने?
मार्जिनल।
हो, कि त मार्जिनल मात्र जान दिने कि प्यारेक्सियल मात्र जान दिने। भनेपछि कसरी मिनिमाइज गर्न सकियो? Either marginal rays cut off गर्ने or paraxial rays cut off गर्ने।
प्याराक्सियल।
कुरो बुझ्यौ? पहिले यो पोइन्ट क्लियर भयो कि भएन?
भयो।
हो, फर्स्ट पोइन्ट मिनिमाइज गर्ने केही पोइन्टहरू जान्नु पर्यो है। Either marginal rays are cut off, either marginal rays are cut off or paraxial rays are cut off. Either marginal rays are cut off or paraxial rays are cut off. अर्को मिनिमाइज गर्ने के गर्ने त भाइ बहिनीहरू? सेकेन्ड पोइन्ट ल सोच त। लेन्स सुन न, सकेसम्म मोटो लिँदा स्फेरिकल एब्रेसन मिनिमाइज होला कि पातलो लिँदा? ल सोच त।
पातलो।
पातलो।
पातलो। किन मोटो लिँदा यो कर्भ सेप बढी आयो, तर पातलो लिँदा त यो कर्भ फेस अलिक कम आउनाले यहाँ अब हट्ने त होइन, तर यसकोमा यहाँ यहाँ यति फरक पर्थ्यो भने यसकोमा अलिअलि फरक त पर्छ, त्यस्तो धेरै फरक चाहिँ पर्दैन क्या। कुरो बुझ्यौ मैले भनेको? त्यही भएर थिन लेन्स लिने कि थिक लेन्स लिने, मोटो लेन्स लिने कि पातलो लेन्स लिने,
पातलो।
Thin lens.
कस्तो लिने? थिन।
Lens.
पातलो।
हो, अब यसमा using thin lens, using thin lens or lens having
Large focal length.
larger focal length कि smaller?
Larger.
Larger. किन लेन्स थिन भयो भने त फोकल लेन्थ के हुन्छ मैले सिकाएको थिएँ नि, थिकनेस घट्यो भने पावर घट्छ, पावर घट्छ त फोकल लेन्थ बढ्छ भन्नु पर्यो नि हैन। Or lens having larger focal length, focal length बढाएर स्फेरिकल एब्रेसन बढाइने भयो कि घटाइने भयो?
घटाइने।
फोकल लेन्थ बढाउनाले स्फेरिकल एब्रेसन घट्ने भयो। अर्को थर्ड नम्बर एप्लिकेसनमा अब सुन, यस्तो थर्ड नम्बर कसरी मिनिमाइज गर्ने? लेन्स सुन न, प्लेनै बनाएर त कामै भएन। यो दुईटै कर्भ लिनुको ठाउँमा एउटा कर्भ बनाएर अर्को प्लेन बनायो, दुईटै प्लेन बनायो भने त काम तमाम, फेरि न कन्भर्ज न डाइभर्ज, सिधै जान्छ लाइट। त्यही भएर जब दुईटै कर्भ हुँदा र एउटा मात्र कर्भ रहँदा यसमा प्लेनमा त सिधै जान्छ, यहाँ किन प्लेनमा नर्मल्ली। अब यसबाट यो अलि बढी डेभिएट, यो कम डेभिएट त एब्रेसन नआउने त होइन, केही त छ। तर दुईटै कर्भ हुँदाको जस्तो यसले पनि यसले पनि गर्दा जस्तो धेरै फरक पार्ने हुन्छ कि हुँदैन ल भन त? दुईटै कर्भ हुँदा अलि बढी एब्रेसन आउँथ्यो भने एउटा मात्रै पारिदिएपछि एब्रेसन मिनिमाइज त भयो नि, भयो कि भएन भन त?
भयो। भयो।
के गर्न सकियो होला भन, के गर्न सकियो?
भयो sir. प्लेन.
हो,
Plane mirror.
Plano
plano use गर्ने, फेरि प्लेन मिरर भन्दैछ उनीहरूले। Using
Plano convex lens or plano concave lens.
Using plano convex or plano convex or plano concave lens. Using plano convex or plano concave lens. Plano convex or कुन लिने? Plano convex or plano concave lens use गर्ने कुरो बुझ्यौ? अनि मिररमा छ कि छैन यो एब्रेसन?
छ। छ।
मिररमा पनि छ। अब मिररमा मिनिमाइज गर्नलाई के गर्ने त? अटोमोबाइल हेडलाइटहरूमा पोइन्ट फोकस गरोस् भन्नको लागि ठ्याक्कै पोइन्ट त पोसिबल छैन। कर्भ मिररलाई, कन्केभ मिररलाई हामी हल्का प्याराबोलिक सेपमा लग्छौँ भने हुन्छ कि युजिङ अर्को के?
Parabolic mirror.
Using
Parabolic mirror.
Parabolic mirror केमा?
Automobile headlight.
Using parabolic mirror in automobile headlight, in automobile headlight. अर्को मिनिमाइज गर्ने पोइन्टलाई यसरी बुझ्ने, यो पहिला लेखाउने सिकाउँछु मैले। Too thin convex lenses, Two thin convex lenses of focal length F1 and F2 are placed at separation D equals to F1 minus F2, provided that F1 greater than F2. दुईटा लेन्सलाई F1 minus F2 सेपरेसनमा राख्यो भने पनि स्फेरिकल एब्रेसन मिनिमाइज हुन्छ है। न्युमेरिकली सोध्ने क्वेसन हो यो। जस्तै कुनै एउटा लेन्स छ, यसको फोकल लेन्थलाई F1 30 centimetre छ अनि F2 कति 20 सेन्टिमिटर छ। F1 F2 30 र 20 सेन्टिमिटर फोकल लेन्थ भएका लेन्सलाई कति सेपरेसनमा राख्यो भने स्फेरिकल एब्रेसन मिनिमाइज हुन्छ भनिदिन्छ। कति सेपरेसनमा राख्यो भने कतिमा होला?
10।
10।
हो, 30 minus 20 equals to 10, 30 minus 20 equals to 10 centimeter भन्नु पर्यो। 10 सेन्टिमिटर किन? ल बुझ, त्यस्तो हुन्छ। किन यस्तो भनेको छ भन्दा यो कुनै एउटा लेन्स छ, यसमा त मार्जिनल लाइट पनि फल हुन्छ, प्यारेक्सियल पनि फल हुन्छ। यो प्यारेक्सियल भए यिनीहरू मार्जिनल। त्यसपछि यसको पाथमा अर्को कुनै कन्भेक्स लेन्स राख्ने। अब यसको फोकल लेन्थ भन्दा कम फोकल लेन्थ भएको अर्को लेन्स यसको पाथमा राख्ने। मैले कुरो बुझाउ, कुरो बुझाउ। अनि यसले मार्जिनललाई बढी डेभिएट गर्छ, प्यारेक्सियललाई कम डेभिएट गर्छ। यसो गर्दा मार्जिनल बढी डेभिएट हुने भए प्यारेक्सियल कम डेभिएट भएर जाँदा फर्स्ट लेन्सको, सुन न भाइ बहिनीहरू, फर्स्ट लेन्सको मार्जिनल पनि सेकेन्डको लागि त के बनेर आइदियो?
मार्जिनल।
प्याराक्सियल।
प्यारेक्सियल आयो। यति पार्ट ब्लक गर्नै परेन, अटोमेटिकली ब्लक गरे जस्तो भयो कि भएन हेर त।
भयो।
Yes sir.
हो, त्यसले गर्दा एब्रेसन मिनिमाइज हुन्छ भन्ने गरेको छ है। यति पोइन्टहरू एकदम याद होस् त तिमीहरूलाई। के के गर्ने सर एकचोटि नहेरिकन भन्न सिक त। स्फेरिकल एब्रेसन मिनिमाइज गर्न के के गर्ने? के के गर्ने? कुनै कि त marginal मात्र पास हुन।
मार्जिनल रे are रे are
अब तिमीलाई यसरी सोधिदिन्छ के, which of the following is correct अथवा which of the following statement is wrong to minimize the spherical aberration भन्ने टर्ममा दियो भने अब यसरी यी पोइन्ट टक्क के गर्दा गर्नु पर्यो भन्ने पोइन्ट सम्झेपछि कुन ठिक हो कुन ठिक होइन त्यसै छुट्याउन सकिहाल्छौ नि होइन। टक्क पोइन्ट वाइज बुझ त के के गर्ने रे। पहिलो के गर्ने, कि त मार्जिनल मात्र पास हुन दिने कि प्यारेक्सियल। पहिलो Point marginal block use गर्ने।
Paraxial.
पहिलो पोइन्टमा के block or mask use गर्ने, मास्क युज गर्ने लेन्सलाई। सेकेन्डमा थिन लेन्स लिने, थिन
Lens.
Lens लिने। थर्डमा
plano
Planar.
Plano use गर्ने। फोर्थमा
parabolic mirror गर्ने
Parabolic.
प्याराबोलिक मिरर युज गर्ने। फिफ्थमा
too thin convex.
Focal length
F1 minus
F2.
F2 provided that F1 greater than F2, यति सेपरेसनमा राख्ने। यति चाहिँ बुझाइ, यो बुझाउ।
सर, यो थिन लेन्सवाला हल्का बुझेन, फेरि बुझाइदिनु न।
थिन लेन्स त यस्तो भयो नानु, स्फेरिकल एब्रेसन भनेको यो कर्भ सेपले गर्दा हो कि होइन हो? अनि थिक लेन्स लिँदा के हुन्छ, यहाँ यस्तो हुन्छ नर्मल हो, अनि यहाँ यस्तो नर्मल हुन्छ कि हुँदैन, टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन के। कुरो बुझाउ, कुरो बुझेको बुझेनौ?
हजुर सर।
अनि एङ्गल अफ इन्सिडेन्स मार्जिनलको बढी देख्यौ कि प्यारेक्सियलको?
मार्जिनलको।
अनि यहाँ अब के हुन्छ नि त, यसमा अलि बढी डेभिएट हुने भए यिनीहरू टुवार्ड्स हुँदा यहाँ त अलि स्लाइड डेभिएट भए, फेरि यहाँ पनि त त्यस्तै त अवस्था छ नि नर्मलको, छ कि छैन? यी हाइली डेभिएट, यी कम डेभिएट नभएर जाँदा यति हुने भए। यति क्लियर छौ यो?
Yes sir.
So यो फर्स्ट
यसरी। अब थिन लेन्स लियो भने के हुन्छ भन्दा हेर न, थिन लेन्स लिने बित्तिकै यी मार्जिनल, यी प्यारेक्सियल। अब नर्मल त लगभग लगभग ठ्याक्कै नभए पनि अलि उस्तै उस्तै जस्तो त छ नि, यहाँ जस्तो बढी त छैन नि, छ र? छैन, अलिक कम। अनि यहाँ पनि यस्तो हुँदा यो यहाँ पुग्यो, अनि यो हुँदा यो यहाँ पुग्यो, अलिअलि एब्रेसन त हुन्छ, यसको जति बढी हुन्छ त थोरै मात्रै हुन्छ, मिनिमाइज हुन्छ भनेको कुरो बुझौ।
Yes sir.
ल यसरी यति गर्न सक्नु पर्यो।
सर प्लानोवाला एकचोटि अझै बुझाइदिनु नि।
यति गर्न प्लानो पनि त त्यही कुरा त नि बाबु। जस्तै दुईटी कर्भ हुँदाको केसमा, ल यहाँबाट यसरी आयो लाइट, अनि यो नर्मल, यस्तो यो नर्मल, अनि यहाँबाट यी बढी डेभिएट, यी कम डेभिएट, यसको यो भयो, यो यहाँ, अनि यसको यहाँ हुँदा यति एब्रेसन आएको त बुझ्यौ नि कान्छा, पहिला यति बुझेको बुझेनौ?
बुझ्यो सर।
अब प्लानो युज गर्दा के हुने भयो त? प्लानो युज गर्ने बित्तिकै अब प्लानोमा त यहाँ त नर्मल इन्सिडेन्स भए सिधै गयो कि गएनन्, मार्जिनल होस् कि प्यारेक्सियल गयो।
Yes sir.
अनि यहाँ चाहिँ नर्मल यस्तो छ, यसको अलि यस्तो छ, denser to rarer away from normal हुँदै जाँदा यी अलि बढी डेभिएट भए, यी कम डेभिएट हुँदा यता हुँदा एब्रेसन हट्छ त भनेको छैन, तर अब यसमा जति बढी आउँथ्यो त्यति नै बढी आउला कि अलिक कम होला क्या एब्रेसन भनेको? के हो नि भाइ, कुरो बुझाउ? ए बाबु कान्छा, ए सेन भाइ, ए डल्ले, कुरो बुझाउ?
Yes sir.
अब अरू के छ भन, अब कुनै क्वेसन छ भने सोध, अरू छ?
फर्स्टको पनि हेर्नु न एकपल्ट।
कुनको भन?
फर्स्टको त्यो ब्लकवाला।
ब्लक पनि त भन्दै त कति भन्दै भन्दै तिमी पनि ल हेर, ब्लक युज गर्दा ल यो लेन्स छ, यसरी गयो लाइट, मार्जिनल बढी डेभिएट, प्यारेक्सियल कम डेभिएट हुँदा यहाँ प्यारेक्सियल पुग्यो, यहाँ मार्जिनल पुग्यो। यति त बुझ्यौ नि, बुझ्यौ? अब ब्लक युज गर्यौ, यति पार्ट ब्लक गर्यौ भने अब के प्यारेक्सियल लाइट जान पायो त?
भएन।
पाएन। कुन लाइट मात्रै गयो? मार्जिनल मात्रै गयो भने एब्रेसन हटेन।
Yes sir.
हट्यो।
अथवा यताको ब्लक गरेर प्यारेक्सियल मात्रै जान दियो भने पनि त ब्लक हट्यो कि हटेन? ए हट्यो कि हटेन भन।
हट्यो।
त्यही भने त हो नि। ल अरू केही छ सोध्ने भन।
छैन।
सब आउँछ?
बुझियो यो त।
यो त यो मात्रै
नै हजुरले पढाउनु भएको छ है।
ए ल, यो त भन्दाखेरि त आजको मात्रै बुझियो, अरू दिनको त केही बुझाएको थिएन भन्ने जस्तो कि। ल केही छ भने सोध, नत्र यति नै गरौँ आजलाई।
सर
हजुर।
त्यो हामीले बर्ड र फिसको केसमा म्यु युज गर्छौँ नि, हो त्यो म्यु युज गर्दाखेरि बर्डलाई गर्दाखेरि त्यो जस्तै एच र म्यु राख्छौँ अनि एउटामा चाहिँ एक्स बाई म्यु गर्छौँ नि हामीले, त्यो दुइटै म्यु एउटै राख्ने हो।
त्यो म्यु त जहिले पनि नदिए पनि बुझ्ने हो कि तिमीले भनेको म्यु भनेको जहिले पनि refractive index of denser with respect to रेयररकै टर्ममा हुन्छ नानु है। अब एयर हुने हुनाले म्यु अफ त्यहाँ भएको मेटेरियल र वाटर रेस्पेक्ट एयरै हो कि जुन जता राखे पनि है।
हस् सर। सर
ए हस् सर।
भन।
हजुरले हामीलाई सबै फिजिक्स पढाउनु त हुन्छ नि है?
सबै त केही त पढाउँछु, सबै त अब हेरौँ टाइमले कति भ्याउँछ त्यही अनुसार है। ल ल bye bye.
Bye sir.
sir Michael सरलाई कहिलेदेखि पढाउनुहुन्छ?
Bye bye sir.
के गर्ने रे?
Excuse me sir.
भन।
सर, एउटा क्वेसन थियो सर।
तपाईँलाई भनिहाल त, ओरल्ली भनिदिन्छु मैले।
दुईटा टु मिरर छ एबी अनि इन्क्लाइन्ड एट एङ्गल थिटा।
बुझेँ मैले, ए बुझेँ, 62 डिग्रीले डेभिएट भयो, इमर्जेस बाई 20 डिग्री भन्ने हो।
हजुर सर।
त्यो त्यहाँ दिएको नहेर आफ्नै नर्मल तरिकाले गरेर मैले भोलिको सुरुको क्लासमा म भनिदिउँला है त, ल लेखेरै ल। Bye bye.
हस्।
Bye bye sir.
Yes, sir.
Bye sir.